यतिखेर हाम्रो बहसमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेही हुनुहुन्छ। रसाइलीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्ते खेमजी, मर्निङ।
अब नेपाली कांग्रेस मिल्छ, नेपाली कांग्रेस एक ढिक्का बन्छ भन्दा भन्दै तपाईँले र मैले गरेको बहस त व्यर्थै पो हुने भयो नि त रसाइलीजी, होइन?
नेपाली कांग्रेस विभाजन भएको पनि छैन, विभाजन हुँदा पनि हुँदैन। कसैलाई अदालतको निर्णय मान्दैन, निर्वाचन आयोगको निर्णय मान्दैन। त्योभन्दा हाम्रो हट, हाम्रो बालहट ठुलो हो र विधि प्रक्रिया मान्दैन, विधानको सर्वोच्चतालाई हामी मान्दैनौँ। हामीले जे भन्यो त्यही बहुमतले मान्नुपर्छ, नभए यो कुरासँग हामी सम्झौता गर्न सक्दैनौँ भन्यो भने एउटा पार्ट हो। नभए नेपाली कांग्रेस पार्टी विभाजन पनि हुँदैन, नेपाली कांग्रेस पार्टी चोल्टिँदा पनि चोल्टिँदैन। कसैको अर्घेलाइबाट, कसैको बालहटबाट नेपाली कांग्रेस पार्टीलाई कसैले क्षति पुर्याउन सक्ने अवस्था रहँदैन।
चुनदेवीको एउटा घरमा लगाइएको तालचा तत्कालीन बेलाका उपसभापति एवं नेता पूर्णबहादुर खड्काले ठ्याक्कै चाबी खोल्नुभयो नि त अस्ति, होइन?
होइन, अब यो चाबी खोलेको विषयमा त उहाँले पार्टी काटी खोल्नु भएको कि 15औं महाधिवेशनका लागि सम्पर्क कार्यालय खोल्नु भएको हो, त्यो विषयमा बिस्तारै प्रमाणित हुँदै जाला है। पार्टीभित्र नेपाली कांग्रेस पार्टीलाई अझ बलियो बनाउन, अझ बढी सशक्त बनाउनका निम्ति वैचारिक, राजनीतिक र साङ्गठिक एजेन्डा त केही पनि होइन, केही पनि छैन। नेपाली कांग्रेस पार्टीलाई नयाँ ढङ्गले कसरी लिएर जाने भन्ने कुनै साङ्गठिक एजेन्डा छ, कुनै वैचारिक एजेन्डा छ? होइन, हामीले जे भन्यो त्यो गऱ्यो भने मात्रै पार्टी एक हुन्छ, हामी तपाईँहरूसँग रहन्छौँ, नभए देखाइदिन्छौँ भन्ने धम्की तर्साउने बाहेक त अरू केही पनि छैन। राजनीतिक एजेन्डा के हो त, साङ्गठनिक एजेन्डा के हो त? नेपाली काङ्ग्रेसलाई अझ बलियो मजबुत बनाउने, पछिल्लो पटक नेपालको समग्र राजनीतिमा आएको परिवर्तन, निर्वाचनबाट आएको नयाँ म्यान्डेट, जेनजी आन्दोलनबाट आएको नेपालमा राजनीतिक चेतनाको नयाँ उभार, त्यसका बारेमा त्यसलाई सम्बोधन गर्ने कुनै एजेन्डा त छैन नेपाली कांग्रेस पार्टीलाई। त्यो एजेन्डा त अहिलेकै सभापति गगन थापा र नेपाली कांग्रेस पार्टीसँगै छ, तर पार्टीभित्रकै साथीहरूले हामीले भने हुन्छ भने हुन्छ, नभए देखाइदिन्छौँ। हामी त विधानभन्दा माथि हो नि, यो पार्टी त हाम्रो लाल पूर्जा हो नि, यो पार्टीमा जे हामीले भने त्यही हुनुपर्छ है, नभए देखाइदिन्छौँ भनेका कारणले हामी विधानभन्दा ठुलो, सर्वोच्चको अदालत मान्दैनौँ हामी, तर लोकतन्त्रवादी हौँ। निर्वाचन आयोगको निर्णयलाई मान्दैनौँ, तर हामी लोकतन्त्रवादी हौँ भनेर अर्कैलाई गरेर बालहट गरेर हाम्रो अल्पमतले गरेको निर्णय अथवा पार्टीको विधानभन्दा हामी ठुलो, हामीले गरेको निर्णय यो विधानभन्दा ठुलो, सभापतिले भन्दा पनि ठुलो भन्ने बुझाइबाट कहीँ कतै पुगिँदैन। र पार्टीका इमान्दार कार्यकर्ताहरू नेपाली कांग्रेस पार्टीको पार्टीलाई र पार्टीको विधि पद्धति र पार्टीले गर्ने निर्णयहरूको पक्षमा छन्। त्यसैले उहाँहरूले पनि त्यो बालहट त्यागेर, उहाँहरूले पनि त्यो अर्घेलाई त्यागेर, उहाँहरूले पनि लोकतन्त्रवादी चरित्र देखाएर है। लोकतन्त्रमा के हुन्छ भने अदालतको निर्णय संसदीय व्यवस्थामा सर्वोपरि हुन्छ। के अरे निर्वाचन आयोगले संवैधानिक कार्य गरेको,
होइन, पार्टीको नाम नै तोकिसकियो, राष्ट्रिय कांग्रेस, अब शङ्ख चुनाव चिन्ह, होइन, त्यो ढङ्गले अगाडि जाने भन्ने त क्लियर आइसक्यो नि त।
अब त्यो कसैले त्यो काल्पनिक कुरा गरे भने अथवा कसैले त्यसलाई अब हामी यसो गर्दैछौँ भन्यो भने एउटा पार्ट हो। अब त्यो पार्टीका बारेमा अब उहाँहरूले वैधानिक रूपमा चाहिँ त्यसलाई कसैले घोषणा नगरिकन अथवा कसैले केही नभनिकन त्यो काल्पनिक कुरासँगको जवाब मसँग केही पनि छैन, तर वस्तुनिष्ठ कुरा चाहिँ, यथार्थ कुरा चाहिँ त्यो होइन।
तर मिलाउने नाममा क्रियाशील सदस्यता अद्यावधिक गर कि गर भनेर जुन किसिमले संस्थापनले दबाब दिइरह्यो, अब हामीले त नवीकरण गरिसकेका छौँ, होइन, अद्यावधिक भइसकेका छ, अब यो के अद्यावधिक गर्ने सदस्यता, यो किन चाहिँ मिलाउन चाहँदैन गगन थापाजीले पार्टीलाई भन्ने छ नि त उहाँहरूको त।
अध्यावधि गर्ने भन्ने कुरा पार्टी मिलाउने भने के हो? विधानको परिधिभित्र रहेर मिलाउने भने होइन, विधानको सर्वोच्चताले पार्टी चल्ने होइन। अनि विधान बाहिर गएर हाम्रो त पार्टी लाल पूर्जा, हामीले जे भने त्यही आउँछ। 35 वर्षदेखि यो पार्टीलाई दोहन हामीले गरेर आएको, यो पार्टीको सदुपयोग दुरुपयोग हामीले गरेर आएको। हामीले राज्य सत्ता नभए पनि सानेपाको सबभन्दा ठुलो कुर्सी, सानेपाका सबै कुर्सीहरू, महत्त्वपूर्ण कुर्सीहरू हामीलाई चाहिन्छन् भन्ने कुरा चाहिँ पार्टी मिलाउने कुरा चाहिँ होइन। त्यो सभापतिलाई विधानले दिँदा पनि दिँदैन, त्यो सभापतिले गर्नु पनि हुँदैन, त्यो सभापतिले गर्न पनि पाइँदैन।
यसको मतलब त्यसो भए 15औं महाधिवेशनमा चाहिँ जसले सदस्यता रिन्यू गर्दैन, क्रियाशील अद्यावधिक गर्दैन, त्यसको चाहिँ उपस्थिति त्यहाँ रहँदैन।
त्यसैले एउटा कुरा तपाईँलाई एउटा कुरा खेमजी, तपाईँको बहस कार्यक्रममा धेरै साथीहरूले, पार्टीका साथीहरूले बहस पनि गर्नुभएको छ, मैले पनि गरेको छु। एउटा कुरा मैले के भनेको छु भने म दुईवटा कुरा भन्छु। त्यो अध्यावधिक नगर्ने त पार्टीको जोसुकै भयो भने पनि पार्टीको विधानभन्दा ठुलो कोही पनि छैन नेपाली कांग्रेस पार्टीमा। त्यही व्यवस्थाका निम्ति हामीले लडेका हौँ। कोही पनि सहभागी हुँदैन, हुन नपाउने कुरा त त्यो प्रष्टै भइसक्यो। त्यसमा त कुनै जाल झेल त्यो ढुङ्गाको अक्षरमै लेखिए जस्तो। तर त्यो अध्यावधिक भनेको के हो? हामीले थप फी मागेका छौँ पार्टीका कार्यकर्तालाई।
पार्टीलाई हामीले डिजिटलाइज गर्ने, प्रविधिमा आधारित पार्टी बनाउने भनेका छौँ। हामीले हाम्रो पार्टीका सबै कार्यकर्ताहरूको टेलिफोन नम्बर माग्यौँ, हामीले सबै पार्टीका कार्यकर्ताहरूको के अरे नेसनल आइडी, नागरिकता नम्बर माग्यौँ, फोटो अनिवार्य गऱ्यौँ। हामीले सामाजिक सञ्जालका आइडीहरू पार्टीलाई जोड्ने प्रयास गऱ्यौँ, पार्टीका पिलमा रहेका पार्टीका कार्यकर्ता साथीहरूलाई। त्यो के नेपाली कङ्ग्रेस पार्टीले हामीले के पार्टीका लागि अपराध त गरे होइन, त्यो त राम्राका लागि गरे हो। त्यो कुरा त हामी सबैले बुझ्नुपर्छ नि त। त्यसैले नेपाली कङ्ग्रेस पार्टीलाई पछिल्लो पटक सामाजिक सञ्जाल मार्फत जसरी एल्गोरिदमको मार्फत नेपाली कङ्ग्रेस पार्टीलाई पराजित गर्ने काम भयो, अब त्यससँग पनि पार्टी लड्न पर्छ। तलदेखि माथिसम्म पार्टीको एउटा विचार दृष्टिकोणलाई समान ढङ्गले एकैपटक जाने गरिकन गर्नुपर्छ। अब हिजोका दिनमा नेपाली कङ्ग्रेस पार्टीको निर्णय सामाजिक सञ्जाल र मिडिया मार्फत सुन्नु पर्थ्यो, अब पहिला पार्टीका कार्यकर्ताहरूका बिचमा पुग्छ पार्टीले गरेका निर्णय, पार्टीका नेताहरूले, सभापतिहरूले देशभरि ताप्लेजुङदेखि दार्चुलासम्म राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा कहीँ मिडियामा बोल्नुभयो भने पार्टीका नेताहरूले बोलेका कुरा पहिला पार्टीको सामाजिक सञ्जाल मार्फत के अरे अथवा पार्टीको डिजिटल मार्फत, डिजिटल प्रविधि मार्फत पार्टीका हरेक कार्यकर्ताका बिचमा पुग्छ त्यो कुरा। हिजो सामाजिक सञ्जाल हेरेर थाहा पाउनु पर्थ्यो, हिजो मिडिया हेरेर थाहा पाउँथ्यो। हामीले प्रविधिमा आधारित नयाँ राजनीतिक के अरे नयाँ सामाजिक सञ्जालमा आएको आमूल परिवर्तनलाई पार्टीले जो प्रयोग गरौँ भन्दै गर्दाखेरि त्यसमा अर्कैलाई खोज्ने, यसमा कुनै राजनीतिक मुद्दा छ, पार्टीलाई बलियो बनाउने कुनै साङ्गठनिक एजेन्डा छ, कुनै वैचारिक एजेन्डा
होइन, पार्टीलाई मिलेर पो पार्टी बलियो बन्ला नि त। पार्टी छिन्न भिन्न भएर टुक्रा भएर बलियो बन्छ सहमहामन्त्रीज्यू। तपाईँहरूले पनि त अलिकति मिलाउनु पर्यो नि त। पूर्णबहादुर खड्काजीलाई होइन, प्रकाश शरण महतजीलाई बोलाउनु पर्यो, वार्ता गर्नु पर्यो, अलिकति लचिलो बन्नु पर्यो।
कसरी मिलाउनु भयो? अब बिना
तपाईँहरू पनि त निकै हट त्याग्नु पर्यो नि त होइन?
होइन, त्यस्तो खेमजी केही पनि होइन। पार्टीमा मिलाउने भनेको कुरा के हो? पार्टीमा दैनिक जस्तो वार्ता छलफल
होइन, उहाँहरूलाई चाहिँ लगेर चाहिँ केन्द्रीय सदस्यमा मनोनित गर्नुहोस्, उहाँहरूलाई राख्नुहोस् होइन। अध्यक्ष चाहिएको छ भने पनि उहाँहरूलाई चाहिँ यसो समानान्तर एउटा अध्यक्ष दिनुहोस् महाधिवेशनसम्म चाहिँ। पार्टीलाई मिलाउने खालका धेरै बाटाहरू छन् नि त।
होइन। यो पार्टी एउटा कुरा, पार्टी मिलाउनु भनेको के? पार्टी विभाजन भएको छ र पार्टी एकता गर्नु लागेको हो र एउटा पक्षले हामी पार्टीको विधान पनि मान्दैनौँ, अदालतको फैसला पनि मान्दैनौँ, पार्टीको विधानभन्दा ठुलो हामी हौँ, यो हाम्रो पार्टीको लाल पूर्जा हो, हामीले जे गर्यो त्यही हुन्छ। कोही कोही मान्छेले त यो हाम्रा बाबुबाजेले आर्ज्या हो भने जसरी जो काम गरिरहनु भएको छ नि, त्यसैले त्यो आधारले पार्टी मिल्ने सम्भावना रहँदैन। पार्टी मिल्ने परिस्थिति भनेको विधानलाई केन्द्रमा राखेर पार्टी मिल्ने हो। अब पार्टी मिलाउनुपर्छ भनेर सभापतिले हाम्रो घरमा आएर भाँडा माझिदिनुपर्छ, हाम्रो घरमा आएर के अरे जुत्ता पालिस लगाइदिनुपर्छ भन्ने विधान र परिधिभित्र रहेर कुरा गर्ने हो। दैनिक जस्तो वार्ता भइरहेका छन्, छलफल भइरहेका छन्, यहाँ त अर्कैले गर्ने कुरा न हो, देखाइदिन्छौँ। हामी यो अदालतको फैसला, निर्वाचन आयोगको फैसला पनि मान्दैनौँ, हामीले जे भन्यो त्यही हुनुपर्छ, बराबरी हुनुपर्छ, पार्टीको विधान पनि के अरे निलम्बन गरेर त्योभन्दा माथि गएर निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ यो विधानले दिँदा पनि दिँदैन, यो लोकतान्त्रिक चरित्र पनि होइन, यो लोकतान्त्रिक मूल्य मान्यता पनि होइन, यो हुने सम्भावना पनि छैन।
होइन, अस्ति मसँगै कुरा गर्नुभएको छ क्या डाक्टर प्रकाश शरण महतजीले भन्नुभएको छ होइन, अब यो पार्टीलाई चाहिँ मिलाउने भन्दा पनि उहाँहरू चाहिँ त्यतातिर अलिकति सिरियस हुनु हुँदैन। यो सदस्यताको विषयलाई लिएर चाहिँ निकै ठुलो रोइलो भएको छ। सदस्यता सबैले नवीकरण गरेकै छन्, 15 महाधिवेशनमा होइन नवीकरण भएका सबै सदस्यहरूलाई चाहिँ भाग लिन दिनुपर्छ। यो क्रियाशीलताको नाममा, अध्यावधिकको नाममा चाहिँ यो किन रोइलो झिक्न पर्ने हो र भन्ने खालको उहाँको आशय थियो क्या।
अब यो एउटा कुरा सिरियस भनेको के हो? पार्टीका सबै नेताहरूले उहाँले मनोनित गर्दा आज पनि हिजै त्यही समूहमा रहेका साथीहरू सबभन्दा बढी मनोनित गरिएका छन्। हेर्नुहोस्, सभापतिले मनोनित गर्दै गर्दाखेरि है हरेक दिन जस्तो विभिन्न तहका नेताहरूसँग, विभिन्न तहका नेताका सँग अझ भन्यो भने विभिन्न विधाका नेतासँग वार्ता छलफल भइरहेका छन् है। अब अध्यावधिक भनेको कुनै अब के अरे कसैलाई अपराध गराउन लागेको होइन, त्यो सामान्य के अरे सबै पार्टीका कार्यकर्ताहरूको फोटो, नागरिकता नम्बर है, सामाजिक सञ्जालमा जोडिएका जति आइडीहरू छन् तिनी मागेको हो, अरू थप शुल्क लिएको छैन है। पार्टीले प्रविधि मैत्री बनाएको छ, आइटीमा जिल्ला जिल्लामा केन्द्रबाटै पठाएर जिल्लाका IT विज्ञ साथीहरूसँग लिएर काम गरिएको छ होइन। अब त अध्यावधिक नगरौँ भन्ने कुरा पनि छैन। 87% नबढी अध्यावधिक भइसक्यो, अब उहाँहरूले अध्यावधिक के अरे गर्दैन भनेर हुन्छ? अध्यावधिकको त करिब करिब कामै समाप्त भइसक्यो। अब त्यही केन्द्रमा बस्ने दुई चारजना नेताहरू, एक डेढ सयजना जसले हाम्रो चाहिँ एकदमै त्यो नगरिकन हामी देखाइदिन्छौँ भन्ने जो नेताहरू हुनुहुन्छ, हाम्रो अर्कैलाई नमान्यो भने हामी देखाइदिन्छौँ भन्ने नेताहरू बाहेक अरू कोही पनि छैन। तल जमिनका साथीहरू, फिल्डमा रहेका साथीहरूले त्यसलाई सबै कुरा स्वीकार गरेर अगाडि बढ्नु भएको छ। अब सिरियस हुनु पऱ्यो भनेको कुरा कसैको घरमा गएर कुना बसेर सिरियस भयो भनेर रुने कुरा हुँदैन नि त। हो, पार्टी विधि पद्धतिले चल्छ, विधानको सर्वोच्चले पार्टी
भनेपछि अब सभापतिले चाहिँ पेलेर लैजानुहुन्छ होइन नेपाली कङ्ग्रेसलाई,
पेलेर भन्ने कुरा होइन नि। पेल्ने भने के हो? विधानले चल्ने हो नि पार्टी। व्यक्तिको
निचोरेर, पुराना नेताहरूलाई निचोरेर अगाडि बढ्ने। अब
किन निचर्ने? पुरानो नेताहरूलाई के निचर्ने?
आउने भए आऊ, नआउने भए खबरदार खबरदार भन्ने होइन।
होइन होइन, त्यो निचर्ने सम्भावनै छैन। बरु उहाँहरूले निचरिराख्नु भएको छ।
होइन? बिचरा उहाँहरू त के निचोर्नुहुन्छ र, उहाँ त अब बहुमत सदस्य त अब तपाईँहरूसँग छ नि त।
पार्टीको 35 वर्ष प्रत्यक्ष अप्रत्यक्ष रूपमा पार्टी र राज्यको सत्तामा बसेर पार्टीमा बसेर के अरे उहाँले जो नेतृत्व गर्नुभएको छ, आजको पार्टीको पोजिसन पनि तपाईँहरू हेर्नुहोस् न, उहाँले लोकतन्त्रका निम्ति लड्नु भएको छ, भिड्नु भएको छ, जेल नेल बस्नु भएको छ। अब जेल नेल बसेको कुरा चाहिँ आफूको आफ्नो दिनको अन्तिम समयसम्म पार्टीकै दोहन गरेर राख्ने भन्ने कुरा त हुँदैन होला। त्याग पनि होला, समर्पण पनि होला, पुस्तान्तरण पनि होला, वैचारिक कुरा पनि होला। वैचारिक कुरा, साङ्गठनिक कुरा, पार्टीलाई नयाँ बनाउने कुरा केही पनि छैन।
होइन, महाधिवेशनबाट स्वच्छ प्रतिस्पर्धा गराएर जसले अर्कैलाई गरिरहेछ उहाँहरू त विस्थापित भइ नै हाल्नुहुन्छ नि। महाधिवेशनसम्म त अलिकति लचकता बनाउनु पर्ने हो नि त होइन?
होइन, महाधिवेशनसम्म के लक्षता अपनाउने खेमजी, तपाईँ नै भन्नुहोस् न, यो लक्षता
समेट्नुहोस् न सबैलाई, पूर्णबहादुर खड्काजीलाई समेट्नुहोस् त होइन, प्रकाश शर्मा महतजीलाई समेट्नुहोस्, उहाँहरूलाई चाहिँ मार्ग प्रशस्त गर्नुहोस् होइन, सम्मान चाहिँ पुगेको छैन उहाँहरूलाई सम्मान दिनुहोस् होइन, पार्टीमा सानेपामा लगेर होइन।
समेट्ने भनेको कुरा के हो? विधानभन्दा एउटा कुरा, विधानभन्दा होइन, सम्मान के गर्नु, सम्मान गर्ने के गर्ने ल भन्नुहोस् न। सम्मान भनेको के हो? हामीले कतै गाली, व्यक्तिगत रूपमा गाली गलौज गरेका छौँ, नेताहरूलाई गाली गलौज गरेका छौँ, कुनै पार्टीको संस्थापनको नेता त्यो समूहका नेताहरूले कसैले गाली अपमान हुने कुरा गरेका छौँ?
तिमीहरू भने को हो भनेर बाउला सुर्किने काम भयो भने त कसरी मिल्छ पार्टी भने क्या?
होइन, बाहुला सुर्किने काम पनि गरेका छैन, कसैको व्यक्तिगत रूपमा आरोप प्रत्यारोप पनि लाग्ने काम गरेका छैन। सदस्य अद्यावधि गरौँ, त्यहीँबाट प्रतिस्पर्धा गरौँ। साङ्गठनिक र वैचारिक केही एजेन्डा छन् भने त्यो एजेन्डा त केही पनि देखिँदैन। नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ जीवन दिने, नयाँ ढङ्गले पार्टीलाई व्यवस्थित गरेर लिएर जाने, पार्टीलाई झन् के अरे आधुनिकतामा लिएर जाने, पार्टीलाई के अरे विधि मैत्री बनाउने, पार्टीलाई विधिमा के अरे नयाँ ढङ्गले लिएर जाने भन्ने कुराको त उहाँहरूसँग कुनै पनि वैचारिक र राजनीतिक एजेन्डा छैन। के भन्यो भने हामीले भने मान्नुपर्छ, हामीले जे भन्यो त्यही हुनुपर्छ। विधान सिधान अब यो भाडमा जाए, यसलाई निलम्बन गरिदिउँ, यति सदस्य बनाऊ, यति तपाईँहरू राख्नुहोस् भनेर उतैबाट हुकुमी पाराले यो निर्णय मान्नुपर्छ है, नभए देखाइदिन्छौँ भनेर औलो ठडाउने भएको थियो। केही काम बरु हामीले त्यो काम के भनेका छौँ भने पार्टीको विधानभित्र रहेर जे जे सहमति गर्न सकिन्छ विधानभित्र बसेर सहमति गरौँ। सभापतिले मनोनित गर्न बाँकी कुराहरूमा के कति आवश्यकता औचित्यका आधारमा जुन जुन साथीहरू पार्टीमा आवश्यक छन्, जुन जुन नेताहरू छन् त्यसलाई सम्मान गर्ने कुरामा तपाईँले सुनिहाल्नुभयो। वरिष्ठ नेता कसलाई कसलाई चाहिने हो, केन्द्रीय समितिको आवश्यकता कति हो, सङ्ख्यै तोकेर यो त के अरे 64 सालमा संविधान सभामा आफूलाई यति दिने, फलानालाई यति दिने भने जस्तो हुन्न कि। पार्टी त अब नेपालको समग्र राजनीति परिस्थिति र चेतनाको स्तरले नयाँ ढङ्गले नेपाली कङ्ग्रेस पार्टीलाई लिएर जानुपर्ने अवस्था आएको हुनाले सभापति पनि त्यो लाइनमा हिँडिरहनु भएको छ। विधानको परिधिभित्र उहाँले पनि काम गर्नुपर्छ, हामीले पनि त्यसलाई बाहिर जानु हुन्न। आम कार्यकर्ताको भावना पनि त्यही छ। अब व्यक्तिगत रूपमा कुनै नेतालाई सम्मान अपमान गर्ने भन्ने कुरा त्यो हाम्रो पार्टीभित्रको संस्कार पनि होइन, हामी त्यो गर्दा पनि गर्दैनौँ। सभापति कुनै पनि पार्टीका नेताहरूले गर्नु पनि भएको छैन। छलफल बहस भइरहेको छ, छलफल बहसबाट टुङ्ग्यौँ। तर राजनीतिक भन्दा पनि अर्कैलाई गरेर व्यक्तिगत इगो राखेर के अरे सहमति चाहिँ हुँदैन, कुनै पनि हुँदैन।
भनेपछि अब त्यो पार्टी यदि कसैले चाहिँ फुट्ने फुटाउने वा चाहिँ पार्टीबाट अलगिने रणनीति अख्तियार गर्छ भने उनीहरू जाउन् होइन?
त्यो जाउन् भन्ने पनि होइन। पार्टी नेपाली काङ्ग्रेस पार्टी विभाजन पनि छैन, फुट्या पनि छैन, कसैले विधि विधान मान्दैन। हाम्रो अर्कैलाई मात्रै ठिक हो। हामीले जे भनेको सभापतिले अथवा काङ्ग्रेसले त्यही मान्नुपर्छ, नभए भने हामी जे जे गर्नुपर्छ हामी देखाइदिन्छौँ भन्ने कुराले कोही डराउँदा पनि डराउँदैन, तर्सिँदा पनि तर्सिँदैन। त्यसपछि त हुने कुरा त उहाँहरूले अब पार्टीलाई जसरी पनि हामी चाहिँ जेसुकै मूल्य भए पनि हिजो हामी हुँदासम्म ठिक थियो, अरूलाई चाहिँ यो पार्टी ठिक ठाउँमा राख्न दिँदैनौँ भन्ने कसैले मनोविज्ञान बनाउनु भयो भने त्यसबाट नेपाली काङ्ग्रेस पार्टी विचलित हुँदा पनि हुँदैन, डराउँदा पनि डराउँदैन। नेपाली काङ्ग्रेस पार्टीले आफ्नो बाटो तय गरेर अगाडि बढ्छ।
यो अध्यावधिक गराउने क्रियाशील सदस्यता अध्यावधिक गराउने समय त महाधिवेशनको अघिल्लो दिनसम्मै हुन्छ होइन?
होइन, त्यस्तो होइन। हामीले यसमा पनि तपाईँले भने जस्तै होइन, दिनभरि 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 अब तपाईँहरूसँग मिडियामा सामाजिक एउटा कुरा गर्ने, राति राति म्याथ थप्नुपर्छ, हामी पार्टीलाई एकताबद्ध बनाएर लिएर जान्छौँ पनि भन्ने, दिनभरि दिनभरि नेताहरूको व्यक्तिगत रूपमा बरु गाली गलौज गर्ने, सभापतिको मानमर्दन गर्ने काम गर्ने, तर राति राति केन्द्रीय सदस्य माग्ने, राति राति फलानु पद चाहियो भन्ने।
भइरहेछ नि त होइन अहिले चाहिँ।
अब उहाँहरूकै अनुरोधमा केही समय थप्ने गरेको। अब 3 गतेभन्दा उता नेपाली काङ्ग्रेस पार्टीले अद्यावधिको मात्र होइन, अद्यावधिको करिब करिब समय सकिसक्यो, अब केन्द्रमा मात्रै अपिल गर्ने हो, जिल्लाबाट हुँदैन। अब नयाँको सन्दर्भमा 3 गतेभन्दा उता थपिँदैन, त्यो नै अन्तिम समय हो।
अब आजको दिनमा चाहिँ सरकारका गतिविधिहरू होइन, तपाईँहरूको लडाइँ, तपाईँहरूको खिचातानीले चाहिँ सरकार त आफ्नो ढङ्गले चाहिँ अगाडि बढिरहेछ नि त, एउटा रफ्तारमा सरकार अगाडि गइरहेछ। प्रतिपक्षीका नाताले सरकारलाई कति नम्बर दिनुहुन्छ? 100 दिन पुरा भयो होइन मधुमास, प्रतिपक्षी दलको नेताको हिसाब।
अब सरकारले आफ्नो प्रतिशतभन्दा पनि सरकारले आफ्नो दिनचर्या बिताइरहेको छ, विभिन्न स्टन्ट गर्ने। नेपाली जनतालाई मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्यो, सम्पत्ति विवरणमाथि, अनि सुकुम्बासीलाई हटायो।
सुकुम्बासीलाई हटाएको सरकार असफल भयो त्यसमा। अनि त्यसपछि कसलाई चिठी लेख्ने कसलाई थुन्ने काम भयो व्यवसायीहरूलाई, जसले राज्यको ट्याक्सतिर बाँचेर त्यो विधि प्रक्रिया नपुर्याइकन हो। कसैले सम्पत्ति अकुत कमायो भ्रष्टाचार गर्यो भने थुन्ने कानुन सम्मत अनुसन्धान गर्ने एउटा पार्ट हो, तर कानुन सम्मतै नगरिकन त्यसमा त स्टन्टमै सरकार बितिरहेको छ जनतालाई भ्रममा।
स्टन्ट कसरी छ? सरकार त सुशासन केन्द्रित छ नि त रसाइलीजी, सरकार त जनताको भावना अनुसार अगाडि बढिरहेको छ, सरकारप्रति त जनताहरू खुसी छन् अहिले, होइन?
एउटा कुरा के होइन, ठिक छ एकदम तपाईँले भन्ने कुरा एउटा पार्ट हो। जनताहरू खुसी छन्, कति खुसी छन्। अब निकट भविष्यमा स्थानीय निर्वाचन हुँदैछ, प्रदेशको निर्वाचन हुँदैछ, सरकार कति अलोकप्रिय भएको छ, कति अलोकप्रिय लोकप्रिय हुँदै गएको छ भने त्यसले मापन गर्न सकिन्छ। अब तपाईँहरू जस्तो 24 घन्टा अन्तर्वार्तामा बस्ने होइन कि आम सामान्य सडकमा के अरे मकै पोल्ने नागरिकलाई सरकारको लोकप्रियताका बारेमा सोधौँ, सुकुम्बासी बस्तीको मान्छेलाई सोधौँ, गिट्टी बालुवा बोक्नेलाई सोधौँ, होइन सडकमा थर्मस लिएर चिया बेच्नेलाई सोधौँ न, यो सरकार कति अलोकप्रिय छ लोकप्रिय छ भन्ने कुरा। त्यसैले त्यो एउटा कुरा सरकार पूर्ण रूपमा असफल भएको छ। सरकारले तर पूर्ण रूपमा असफल भयो भने 5 वर्ष जनताले म्यान्डेट दिएका छन्। अझै पनि हामी भन्छौँ, नेपाली कांग्रेस पार्टीको सभापतिले पनि भन्नुभएको छ, हाम्रो दलको नेताले पनि भन्नुभएको छ, हाम्रा पार्टीका अरू शीर्ष नेताहरूले पनि भन्नुभएको छ, सरकारले 5 वर्ष राम्रोसँग टिकाओस्, मुलुकमा स्थिरता दियोस्, स्थायित्व दियोस्, अहिले भएका कमजोरी पनि सुधारोस्, 5 वर्षभन्दा अगाडि निर्वाचन बन्ने गर्ने वातावरण नबनोस्, सरकार लोकप्रिय हुनुपर्छ। हामी रचनात्मक प्रतिपक्ष सरकारका राम्रा काममा थपडी बजाउने, नराम्रा काममा औँलो ठडाउने काम गर्छौँ। तर सरकारका अहिलेका क्रियाकलाप हेर्दै गर्दाखेरि सरकार असफल भएको छ। सरकार विधिभन्दा व्यक्तिको सर्वोच्चता, बालेनको सर्वोच्चता, बालेनको बोलीको सर्वोच्चता र पार्टी सभापतिको सर्वोच्चतामा हिँडेको छ। संविधानको सर्वोच्चता भन्दा पनि उसले व्यक्ति केन्द्रित कन्ट्रोल डेमोक्रेसीको पक्षमा सरकार हिँडे जस्तो लाग्छ। तर त्यो कुरालाई औँलो ठडाएर सरकारलाई ठिक ठाउँमा ल्याउने लोकतान्त्रिक बाटोमा
सरकारले त भनिरहेको छ काम नगर्ने, भ्रष्टाचार गर्ने, कुशासनतिर लाग्ने, समयमा ठेक्का होइन गरेको समयमा ठेक्का चाहिँ सम्झौता गरेको समयमा चाहिँ नसक्ने, होइन, जनतालाई दुःख दिने, शास्ति दिनेहरूलाई थुनेर भए पनि काम गराउँछौँ, भाटा हानेर भए पनि काम गराउँछौँ, खुट्टा भाँचेर भए पनि काम गराउँछौँ।
होइन थुनेर होइन, ठिक छ, विधि प्रक्रिया होइन, विधि प्रक्रिया पुरा गरेर कसैलाई भ्रष्टाचार थुन्न पाइन्छ, काम नगर्ने ठेकेदारलाई पनि थुन्न पाइन्छ। तर सरकारको मन्त्री गएर रुखमा बाँधेर खुट्टा भाँच्छु, खुट्टा भाँच्ने काम चाहिँ गर्न पाइँदैन। त्यो संविधानले, हाम्रो संविधान कानुनले त्यो बाटोलाई अवलम्बन गरेको पनि छैन। सरकारले गर्ने के हो भन्यो भने कानुनलाई समातेर, कानुनको विधि प्रक्रिया समातेर गरिब ढङ्गले काम गर्ने, भ्रष्टाचार गर्ने, अब सुशासनबाट कोही व्यक्ति राज्यलाई सुशासन भन्दा पनि गलत ढङ्गले सम्पत्तिको दोहन गर्यो, भ्रष्टाचारमा लिप्त भयो भने कानुन कारवाही गर्न पाइन्छ, जेल हाल्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ। त्यो राज्यको कर्तव्य पनि हो, राज्यको दायित्व पनि हो, त्यो संविधान कानुनले स्थापित गरेको मान्यता पनि हो। तर त्यसलाई कानुन विपरीत जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने कुराले हामीसँग दुई तिहाई छ, दुई तिहाईको दममा यो कानुन चाहिँदैन, संविधान चाहिँदैन, नियम चाहिँदैन, बाँच्न पाउने अधिकार सबैलाई छ भन्ने बाटोबाट सरकार हिँड्नुहुन्न। त्यसबाट हाम्रो सरकारलाई सधैँ खबरदारी हुन्छ। सरकार अहिले त्यही बाटोमा हिँडिरहेको छ।
जाँदा जाँदै अब रुखै कमजोर बनिरहेको हो कि मौसम अनुसार पातहरू झरिरहेका हुन्?
होइन, एउटा कुरा अब त्यो त प्रकृतिको नियम हो। मौसम अनुसार रुख हल्लियो भने त सुकेका पातहरू झर्छन्, नयाँ पालुवा पलाउँछन्, त्यो प्रकृतिको नियम हो।
पात मात्र झर्न खोजिरहेको होइन,
अब त्यो त अब सबैले बुझेकै कुरा हो नि, आम नागरिकले पात झर्न खोज्यो,
तर रुखै हल्लिरहेछ अहिले।
रुख के हल्लिने, रुखले सामान्य रुखको यसो हाँगा हल्लाएको सुकेका पातहरू झर्न थाले।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद रसाइलीजी।